पनि भएको छ र प्रदेश संरचना मध्ये कोशी प्रदेशमा यो निर्वाचनपछि जुन परिणाम आएको छ त्यो परिणाम पनि यसका लागि जिम्मेवार बनेको छ। र अहिले कोशी प्रदेशमा सरकार गठनका सन्दर्भमा हाम्रो स्पष्ट भनाइ के हो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका शक्तिहरू एकठाम भएर सकेसम्म सर्वदलीय मोडलको सरकार बनाएर जानुपर्ने यहाँको गणितले, यहाँको आवश्यकताले, प्रदेश संरचनाले त्यो कुरा माग गर्छ। त त्यस कुराप्रति नेपाली काङ्ग्रेस अलग्गै गठबन्धन बनाएर गठबन्धनको माओवादी र काङ्ग्रेस एकातिर भएर एमालेलाई बाहिर राखेर सबैभन्दा ठुलो दल, सबैभन्दा बढी चाहिँ जनमत भएको पार्टीलाई बाहिर राखेर एक्लै उहाँहरूको गठबन्धनले सरकार सञ्चालन गर्न जुन प्रयास गर्यो त्यो प्रयासले अहिले उहाँहरूलाई यहाँ पुर्याउँदैछ। अस्ति असार 21 गते उहाँहरूले एउटा संविधान कोर्स संविधान विपरीत काम गर्नुभयो, जसलाई सर्वोच्चले उल्टाइदियो। फेरि उहाँहरूले अर्को त्योभन्दा घृणित खालको संविधान मिच्ने, सर्वोच्चको फैसलालाई कुल्चिने, प्रचलित कानुनहरूलाई नमान्ने, त्यसपछि संसदीय अभ्यासहरूलाई लत्याउने, त्यति मात्रै होइन कि एउटा जुन तानाशाही मोडलमा पाकिस्तानी मोडल भन्ने अहिले नेपालमा चर्चा भइरहेको जुन मोडल छ त्यो मोडलतर्फ लैजाने, अधिनायकवादी यात्रातर्फ चाहिँ देशलाई लैजाने खालको काम गर्दैछ। यो वास्तवमा घृणित काम पनि हो। यो चाहिँ उहाँहरूको जुन पराकाष्ठा पनि हो उहाँहरूको यो कदम। र यो कदमले के कुरा सङ्केत गर्छ भने अब मध्यावधि निर्वाचनको सङ्केत गर्न खोज्दैछ। नेकपा एमाले मध्यावधि निर्वाचनको अहिले नै पक्षमा छैन, तर एउटा राजनीतिक पार्टी हुनुको नाताले र यो प्रदेशको सबैभन्दा जिम्मेवार र ठुलो पार्टी भएको नाताले कानुनी संविधान हिसाबले निर्वाचनमा पुग्दा पनि निर्वाचनबाट भाग्ने कुरा त हुँदैन। तर हामी अहिले नेपाली काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी लगायतका राजनीतिक पार्टीहरूले सरकार गठनको सन्दर्भमा जुन खेल हिजो गर्नुभयो विश्वासको मत लिने क्रममा, यो संविधान हिसाबले त्रुटिपूर्ण, सर्वोच्चको फैसला नजिरलाई कुल्चने प्रयास, प्रचलित कानुन र चाहिँ संसदीय अभ्यासलाई भत्काउने प्रयत्न भइरहेको छ। अधिनायकवादी वादतर्फको यात्रा र यो निष्ठाको पनि एउटा पराकाष्ठमा चाहिँ उहाँहरू पुग्नु भएको छ। यस कुराप्रति एमाले विपक्षमा रहन्छ। यसको विपक्षमा राजनीतिक मुद्दा, राजनीतिक आन्दोलन र कानुनी मुद्दा, कानुनी उपायहरूको पनि खोजी गर्ने पक्षमा हामी उभिएका छौँ। म यति कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु।
मान्यज्यू।